यो यस्तो कार्यक्रमहरू मुलुकभरि देशभरि नै सञ्चालन गरिनुपर्छ र भ्रष्टाचार मुक्त देश बनाउनुपर्छ भन्ने लाग्दछ।
सबै नागरिकले चाहिँ शिक्षा, स्वास्थ्य र कानुन चाहिँ फ्रीमा पाउनुपर्छ र यो हरेक नेपाली नागरिकको चाहिँ एउटा राइट्स पनि पर्छ।
हामीले काठमाडौँ हरेक वार्डमा चाहिँ एउटा क्लिनिक खोल्न गइरहेछौँ।
राजनीतिक क्राइम हुनुको मूल मुद्दा, जनता पपुलेसन जनसङ्ख्या पलायन हुनुको मूल मुद्दा यस्तै भौतिक सुविधा र चाहिँ बेसिक निडहरू राज्यले सञ्चालन र सम्वर्धन स्वाभाविक रूपमा गर्न नसकेका कारणले अधिकांश देशहरूको जनसङ्ख्या सिद्धिने।
कल्किजम रिसर्च सेन्टरले इन्जिनियर साथीहरूलाई पनि जोडेर यसबारेमा केही गरौँ भनेर हामी सुरुवात गर्दैछौँ।
म रामकुमार श्रेष्ठ राम विनय यहाँहरूलाई स्वागत गर्न म यहाँ उभिएको छु। हाम्रो कुलेश्वर आवास कपरियार कल्याण संस्थाले विभिन्न समयमा विभिन्न विषयमा चर्चा परिचर्चा कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेकोमा आज हामी एउटा महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएका छौँ। आजका यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, प्रमुख वक्ताज्यू, ड्यासमा उपस्थित अतिथि महानुभावहरू र विभिन्न सङ्घ संस्थाबाट विभिन्न स्थानबाट यस कार्यक्रमलाई सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र सल्लाहकारज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू, सम्पूर्ण यस कुलेश्वर संस्थाका आवास संस्थाका सदस्यज्यूहरूमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। हाम्रो यस कुलेश्वर आवास परिवार कल्याण संस्थाले मैले अघि नै भने विभिन्न विषयमा विभिन्न विषयहरूमा चर्चा परिचर्चा गर्ने कार्यक्रम सञ्चालन गरिरहेकोमा आज हामी नौलो विषयमा हामीहरू आज कार्यक्रममा उपस्थित भएका छौँ। यसमा चाहिँ खास गरेर स्मार्ट करेन्सी लगायत डिजिटल उपकरणको माध्यमबाट नेपाललाई 100% क्यासलेस बनाई पूर्ण रूपमा भ्रष्टाचार मुक्त मुलुकमा रूपान्तरण गर्ने सम्बन्धमा एउटा विषय छ। यो साह्रै नै महत्त्वपूर्ण कुरा हो। मलाई लाग्छ हाम्रो संस्थाले पहिलोपटक यस किसिमको कार्यक्रम सञ्चालन गरिरहेको छ। मलाई लाग्छ यो यस्तो कार्यक्रमहरू मुलुकभरि देशभरि नै सञ्चालन गरिनुपर्छ र भ्रष्टाचार मुक्त देश बनाउनुपर्छ भन्ने लाग्दछ। त्यसकारण यस कार्यक्रममा यस कार्यलाई सफल पार्नको लागि आउनुभएका या आजका हाम्रो प्रमुख वक्ता डाक्टर उमाशङ्कर प्रसाद, जो हाम्रो राष्ट्रिय योजना आयोगका पूर्व सदस्य पनि हुनुहुन्छ, उहाँ एउटा वक्ता हुनुहुन्छ। उहाँबाट र उहाँ लगायत उहाँ अरू अरू विज्ञहरूबाट पनि हामीले महत्त्वपूर्ण कुराहरू सुन्नेछौँ, थाहा पाउनेछौँ र यसले हामीले यो कार्यक्रमलाई सफल पार्नेछ भन्ने मलाई लाग्छ। अनि अर्को कुरा मलाई यहाँ यसो खड्केको कुरा पनि भन्न मन लाग्यो। योभन्दा अगाडिको कार्यक्रमहरूमा हाम्रा आमा दिदी बहिनीहरू धेरै आउनुहुन्थ्यो, आज चाहिँ अलिकति कम भयो कि जस्तो लाग्यो, सायद केही कारणले होला। आज पुरुष महानुभावहरूको सङ्ख्या धेरै देखिएछ, जुन तुलनात्मकमा आज चाहिँ अलिक फरक जस्तो लागेकोले जेसुकै होस्, आमा दिदी बहिनीहरू जहाँसुकै हुनुभए पनि, दाजुभाइहरू जहाँसुकै भन्नुभए पनि यो कार्यक्रमबाट महत्त्वपूर्ण जुन किसिमले हामीले सिक्नुपर्ने कुरा हो, हामी सिकिरहनेछौँ, यो चर्चाहरू भइरहनेछ, यो कार्यक्रम सफल हुनेछ। त्यसकारण यस कार्यक्रममा उपस्थित भएर कार्यक्रममा सफल पार्न आउनुभएका मुख्य अतिथिज्यू, वक्ताज्यूहरू, विशेषज्ञहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू, कार्य समिति सदस्यहरू, सल्लाहकारज्यूहरू लगायत सम्पूर्णलाई म यो हाम्रो संस्थाको तर्फबाट म यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। यहाँहरू सबैको बसाइ सुखद रहोस्, राम्रो गतिलो सन्देश लिएर जान सक्नुहोस्, यही शुभकामना व्यक्त गर्दै पुनः यहाँहरूलाई स्वागत गर्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
नमस्कार सबैजनालाई, म डाक्टर रोशनी भण्डारी। यस कार्यक्रमको एउटा मुख्य विषय चाहिँ अर्को हामीले सबै नेपाली नागरिकलाई चाहिँ स्वस्थ, शिक्षा र कानुन चाहिँ निःशुल्क दिने प्रोजेक्ट लिएर आएको थियो र म चाहिँ कल्की केयर क्लिनिकको टिममा चाहिँ आदर्श छु। अनि हामीहरूले चाहिँ नेपालमा सबै नागरिकले चाहिँ शिक्षा, स्वास्थ्य र कानुन चाहिँ फ्रीमा पाउनुपर्छ र यो हरेक नेपाली नागरिकको चाहिँ एउटा राइट्स पनि पर्छ। र स्वास्थ्यको तर्फबाट चाहिँ हामीले काठमाडौँ उपत्यकाभित्र चाहिँ क्लिनिकहरू खोल्ने र त्यसमा चाहिँ हरेक डाक्टरहरूले त्यो क्लिनिकमा चाहिँ निःशुल्क सेवा प्रदान गर्ने सबै पेसेन्टहरूलाई भनेर चाहिँ हामीले यो स्टार्ट गरेको हो। र बिस्तारै चाहिँ हामीहरूले चाहिँ डक्टर्सहरूको टिमहरूलाई ग्यादर गरेर यसलाई चाहिँ एउटा सक्सेस प्रदान गर्ने चाहिँ सोचिरहेका छौँ। धन्यवाद।
यो समस्या चाहिँ देखा परेको छ र यसको कारणले यसको विषयमा चाहिँ हामी अवेरनेस फैलाउन पनि गइरहेछौँ।
अब एन्टिबायोटिक भनेको तपाईँहरूले चाहिँ सजिलो एउटा फार्मेसीमा पाउन सक्नुहुन्छ। अब रुगाखोकी लागेको बेला ल एउटा एजिथ्रो एउटा क्लोक्सासिलिन खाइदिउँ न भनेर हामी जान्छौँ र जस्तै अब डक्टरले चाहिँ हामीलाई 7 दिने एन्टिबायोटिक प्रिस्क्रिप्सन दियो भने 2-3 दिनमा हामीलाई निको हुँदै जान्छ र निको भइसकेपछि हामीले त्यो अर्को 3 दिनको औषधि चाहिँ छोडिदिन्छौँ। तर त्यसो चाहिँ अब नगर्ने भनेर म सल्लाह दिन्छु, किनकि यो चाहिँ के हुन्छ भने जस्तै हामीलाई औषधि खान्छौँ ब्याक्टेरिया भाइरस मार्नलाई, त्यसरी नै ब्याक्टेरिया भाइरसले पनि पछि चाहिँ उसको रेजिस्टेन्स हुँदै जान्छ र त्यो औषधि काम पछि नगर्न पनि सक्छ। त्यही भएर यो यसको बारेमा चाहिँ अवेरनेस फैलाउँदै जाने हो। र हामीले चाहिँ एउटा मिसन चाहिँ के ल्याएको छौँ भने हामीले काठमाडौँ हरेक वार्डमा चाहिँ एउटा क्लिनिक खोल्न गइरहेछौँ यो। अनि यसमा चाहिँ हामीले एउटा डक्टर राख्ने, फ्री ओपिडी कन्सल्टेसन दिने र एएमआरको बारेमा, एन्टिमाइक्रोबियल रेजिस्टेन्सको बारेमा चाहिँ अवेरनेस फैलाउन गइरहेछौँ।
यो हाम्रो डल्लो हो। आजसम्म चल्दाखेरि चारवटा हार्डली चारवटा युगको चाहिँ व्याख्या गरिन्छ। पहिला सत्य, त्यसको लिडर विष्णु, त्यसपछि त्रेता, त्यसको लिडर राम, त्यसपछि द्वापर, त्यसको कृष्ण, त्यसपछि अब फिलोसफिकल्ली के भनिन्छ भने कलियुगको लिडर र कलीमा भएका सारा विकृति विसङ्गतिहरूको संहार गर्नका लागि चाहिँ नि कल्की भगवान आउनुहुन्छ भनेर भनिन्छ। तपाईँहरूले यो चाहिँ नि गीतामा पनि पढ्नु भयो होला, जतासुकै पढ्नु भयो होला। हाम्रो उद्देश्य के भने यो मुलुकमा कसरी शिक्षालाई चाहिँ निःशुल्क गर्न सकिन्छ, कसरी स्वास्थ्यलाई निःशुल्क गर्न सकिन्छ। राजनीतिक क्राइम हुनुको मूल मुद्दा जनता, पपुलेसन, जनसङ्ख्या पलायन हुनुको मूल मुद्दा यस्तै भौतिक सुविधा र चाहिँ बेसिक निडहरू राज्यले सञ्चालन र सम्वर्धन स्वाभाविक रूपमा गर्न नसकेका कारणले अधिकांश देशहरूको जनसङ्ख्या सिद्धिने अथवा सोफिस्टिकेटेड लाइफ बिताउनको लागि अन्त जाने हुने हो। र धार्मिक युगले जुन तरिकाले कल्कीलाई व्याख्या गरेका छ, यस्तो चाहिँ राम राज्यको परिकल्पना गरेका छ र यस्तो किसिमको सुन्दर चाहिँ अर्थतन्त्रको व्याख्या गरेका छ साँच्चै। र फेरि यो प्रविधिका नाममा यति चाहिँ ठुलो, यति चाहिँ एडभान्स प्रविधिको हाम्रो अहिलेको विश्वले वेदले व्याख्या गरे जतिको प्राविधिक उन्नति पनि गर्न सकेका छैन। त्यसको 10% हाराहारीमा पनि छैनौँ हामी। वेदले जुन हामी सिरानीमा हालेर सुतिन्छ, गीता सिरानीमा हालेर सुतिन्छ, अझै गीताले दिएको ज्ञानमा पुग्न यो विश्वलाई, यो पृथ्वीलाई अझै 5000 वर्ष लाग्छ होला। हामी त्यति पछाडि छौँ। त्यो ज्ञान, त्यो दर्शन, त्यो आदर्श अहिले पनि हामी सिरानीमा हालेर बसिरहेका छौँ। त्यसकारण यो भित्रका मूलभूत मुद्दाहरू, यो भित्रका सामाजिक कल्याणका लागि चाहिँ पस्किएका दशौं हजार वर्ष अगाडि पस्किएका कुराहरूलाई हामीले अहिले किन प्रस्तुत नगर्ने, किन सङ्गठित नहुने? कुनै राजनीतिक कार्यक्रम होइन, कुनै विद्रोह विसङ्गति, कुनै चाहिँ एउटा चाहिँ के भन्छ त्यसका लागि सङ्गठित हौँ बसौँ भन्न खोजे होइन। मैले अघि नै भने कसरी त नि, जस्तै इन्डियाको चाहिँ के भन्छ यो दिल्लीको केजरीवाल थिए नि, उनले सबै फ्री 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 भन्दा भन्दा उनी आफै फ्री भएर जेलमा गए है। त्यो खालको फ्री होइन। हामीसित मेकानिजम छ, हामीसँग टेक्निक छ, हामीसँग कसरी ह्यान्डल गर्नुपर्छ इकोनोमीलाई भन्ने एउटा अनुभव, संसारभरिको अनुभव छ। किन दशौँ पन्ध्रौँ वर्ष अर्थशास्त्र नै पढाएर बसियो। त्यसकारण त्यसका प्राविधिक कुराहरू how is it possible भन्ने सन्दर्भमा उमा सरले भन्नुहुन्छ। मैले यो साह्रै पवित्र आत्मा, मैले किन कल्की भाटामा पुगेँ, किन त्रेता द्वापरको चाहिँ कुरा गरेँ, किन राम कृष्णको कुरा गरेँ भन्ने सन्दर्भमा यो एउटा पवित्र चाहनाले साँच्चै अहिले यहीँ सभामा हेरौँ त 40 मुनिका प्राय कोही पनि छैन। किन? केही त होला नि त। आइदर हामीले क्युरिसिटी दिन सकिएन, यस्ता सामाजिक कार्यक्रममा जानुपर्छ, सुन्नुपर्छ, केही न केही ज्ञान गुण हुन सक्छ भन्ने नलेज दिन सकिएन कि हाम्रा बच्चालाई, अथवा हाम्रा बच्चा मुलुकमै छैन, अथवा हाम्रा बच्चा केही गर्नुपर्छ, मैले करियर बनाउनुपर्छ भन्ने संस्कारमा हुर्काउन सकिएन। कहीँ न कहीँ त डिफेक्ट छ नि त, नत्र 50 माथिका मात्रै किन छौँ यहाँ? This is highly crucial questions क्या रियल्ली। त्यो हामीले आत्मसात गर्नै पर्छ। त्यसकारण ती सबै कलेक्टिभली धेरै कुराहरूको सोल्युसन हामीसँग छ, समय छ। फेरि फेरि यो आवास गृहले ल न आउनुहोस् गफ गरौँ भनेर बोलाओस्, एजेन्डै दिएर ल यो सन्दर्भमा गफ गरौँ भएर बोलाओस्।
नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने कल्किजम रिसर्च सेन्टरले इन्जिनियर साथीहरूलाई पनि जोडेर यसबारेमा केही गरौँ भनेर हामी सुरुवात गर्दैछौँ। त्यो धेरै अगाडि गएको छैन, स्टार्टिङ मात्रै हो। र हजुरहरूलाई जानकारी गराउन चाहन्छु, धेरै राम्रो रिलेटेड चिज छ। अहिले लोड सेडिङ सुरु भइसक्यो र नेपालमा म इन्जिनियरिङ पढ्दा 1998तिर 2000तिर नेपालमा 83,000 मेगावाटको पावर छ अरे। नेपाल सेकेन्ड हाइएस्ट यो वाटर रिसोर्सेसमा छ भनेर इलेक्ट्रिकल इन्जिनियर पढ्न गएको। तर आज अब आफू पनि प्रौढ भइयो, आफू पनि गइन्छ, बच्चाहरू पनि त्यही सुनिरहेछन्। तर लगभग त्यही 3000देखि 4000 मेगावाटको पनि क्षमताले हामी केही गर्न सकेका छैनौँ। तर नजिकै साथी भुटानले चाहिँ 5000 मेगावाट आज कुरा गर्दै थियो, एकैचोटि इन्डियाले दियो, इन्डियाले 5000 मेगावाट उपलब्ध गरेर उसले चाहिँ पर क्यापिटा इन्कम नै बढाइसक्यो र एउटा सुखी सम्पन्न राष्ट्रमा भुटान नै आफूलाई अगाडितिर लगिसक्यो। तर हामी चाहिँ गरिबको गरिब, गएको गइ हुन्छौँ। त एउटा उहाँ भर्सक मोदीजीले हाम्रो संसदमा भाषण गर्दाखेरि दुईवटा वर्ड भन्नुभएको थियो, म रिपिट गर्न चाहन्छु, रिमाइन्ड गर्न चाहन्छु तपाईँहरूलाई कि जवानी र पानी चाहिँ कहिले पनि स्थिर परेर बस्दैनन्, त्यो बगिहाल्छन्। म जुन बेला 25 वर्षको थिएँ, आज पनि 25 वर्षको हुन्छु भनेर त्यो सम्भव छैन, 45 वर्षको भइसकेँ। र पानी जति थियो त्रिशुलीमा त्यो पानी बगेर गइसक्यो, फेरि पानी त्यो आउँदैन र कसैले रोक्न पनि सक्दैन। अझै 25 वर्ष गरेनौँ भने त्यो पानी हाम्रो लागि वेट गर्छ। यो नदीमा पानी हामी पर्खाएर बाँध बाँधेर राख्छौँ, अनि त्यसपछि 25 वर्षपछि गरौँला भनेर यो पोसिबलै छैन। अझै आजको दिनमा हाइड्रो पावरको कस्टभन्दा सोलरको कस्ट चिपर भइसक्यो, मान्छे अब सोलरमा जाँदैछन्, हाइड्रो पावर किन बनाउने? भनेपछि नेपालमा जे रिसोर्सेस छन् त्यो रिसोर्सेसलाई यदि सही ढङ्गले टाइमली युज गरेन भने त्यो रिसोर्सेसको मतलब नै हुँदैन। यो भन्नु भनेको अब नराम्रो वर्डमा त के भनौँ, बिहे गर्नलाई एउटा उमेर हुन्छ, हामी बिहे गर्ने उमेरमा बिहे गरेन र 50 वर्षमा बिहे गऱ्यो भने के हुन्छ त्यो तपाईँले सोच्न सक्नुहुन्छ। यही हाम्रो नदीकोसँग त्यही भइरहेछ, रिसोर्सेससँग पनि त्यही खेलवाड भइरहेछ। हाम्रो जवानीमा खेलवाड भएको, हाम्रो देशसँग जनतासँग खेलवाड हुन्छ, मान्छेसँग खेलवाड भइरहेछ। अहिले राजनीतिक गरेर खेलवाड गरिराखेका छन् र पानी र नदीसँग पनि रिसोर्सेससँग पनि त्यही खेलवाड भइरहेछ। अब यसलाई तपाईँहरू राम्रोसँग हेर्नुभयो भने विदिन 10,000 मेगावाट इन्डियालाई ट्रान्सफर गर्ने भन्छ, बेच्ने, तर उत्पादन कसले गरिदिने, कसरी लाने भनेर कुनै प्लान छैन। यस्तै धेरै कुराहरू छन्, त्यसको बारेमा हामी यो रिसर्च सेन्टरले अब डिटेल प्लान र प्लानिङमा हामी छौँ। प्रोभिजनमा अब यो यसको लागि एउटा शोधपत्र नै हामी रिसर्च पेपर नै प्रेजेन्ट गर्छौँ भेरी सुन। अर्को आउने महिनामा या 1-2 महिनापछि हाम्रो साथीहरू, इन्जिनियर साथीहरू जुट्दै हुनुहुन्छ यसमा, र यसको लागि अब के कति एक्सन लिएर हामी अगाडि बढ्ने भनेर प्लान नेक्स्ट मिटिङमा या नेक्स्ट टाइममा हजुरसँग फेरि मौका पायो भने त्यसलाई डिटेल रूपमा प्रेजेन्टेसन गरेर नै देखाउनेछौँ। र यो चिज यहाँबाट उठाएर सरकारलाई झकझगाउने काम या बौद्धिक वर्गलाई तपाईँहरूसँग आज राख्दाखेरि यो म्यासेज माथिसम्म जाओस् र जान्छ नै, मलाई विश्वास छ। र पछि यसलाई धेरै राम्रोसँग एडभर्टाइज या मिडियामा जाने कि सरकारसँग कसरी एक्सन प्लानमा सरकारसँग कसरी जुझ्ने कि या कसरी उसलाई जगाउने भनेर, जुझ्ने भन्दा पनि जगाउने कसरी जगाउने भन्ने कुरामा हामी एउटा डिटेल प्लान लिएर आउँला। त्यति दिनसम्मको लागि हजुरहरूसँगलाई आजलाई यति नै भन्न चाहन्छु। धन्यवाद।